दलहरूको एउटा संयुक्त बैठक आह्वान भएको थियो। त्यो अनुसार सरकारको तर्फबाट अहिलेको समग्र परिस्थितिको बारेमा त्यहाँ रिपोर्ट राख्नुभयो प्रधानमन्त्रीज्यूले र सरकार के गरिराखेको छ भन्ने बारेमा अघि गृहमन्त्रीज्यूले पनि भनिसक्नुभयो। सरकारले यो गैर संवैधानिक अराजक सबै गतिविधिहरूलाई पूर्ण रूपमा नियन्त्रणमा सरकारले ल्याउनेछ भन्ने एउटा विश्वाससहित उहाँले राख्नुभयो आफ्नो विषयवस्तुहरू। र अब हामीले जे अराजक र गलत हरकतहरू अस्ति 15 गते तिनकुने वरिपरिका क्षेत्रहरूमा भएका छन्, अब यी सबै घटनाक्रमहरूलाई सूक्ष्म ढङ्गले अध्ययन गरेर अब यस प्रकृतिका गैरकानुनी अराजक र एक तहमा अमानवीय प्रकृतिका घटनाहरूमा संलग्नहरूलाई कानुनी कारवाही गरोस् सरकारले भन्ने कुरा हामीले स्पष्ट रूपमा हाम्रो कुरा पनि त्यहाँ राखेका छौँ। त्यसै गरी राजनीतिक दृष्टिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भइराखेका गतिविधिहरू को भण्डाफोर गर्ने, जनतालाई जागरुक बनाउने उद्देश्यले त हामीले योभन्दा पहिले नै सबैलाई अपिल पनि गरेका थियौँ र एउटा विशाल प्रदर्शनको कार्यक्रम पनि हामीले आयोजना गरेका थियौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बोल्ने, त्यो यसको रक्षा र यसलाई अझ थप समृद्ध गर्नको निम्ति काम गर्ने सबैसँग हामी सहकार्य गर्छौँ, एकताबद्ध भएर काम गर्छौँ भन्ने कुरा हामीले हाम्रो कुरा स्पष्ट रूपमा दोस्रो कुरा राखेका छौँ। तेस्रो कुरा, अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध भइराखेका गैर कानुनी र अराजक प्रकृतिका जे गतिविधिहरू छन् यसको लागि कानुनी निरूपणको बाटो खोज्ने कुरा सरकारले जे गरिरहेको छ यो त ठिकै छ, आफ्नो ठाउँमा ठिक छँदैछ। तथ्यहरूको आधारमा त्यसको सूक्ष्म विश्लेषण गरेर कारबाहीको प्रक्रियामा अगाडि बढोस् भन्ने कुरा हामीले भनेकै छौँ। सँगसँगै यो समग्र परिस्थितिमा सरकार र राजनीतिक दलहरूका तर्फबाट जनताको भावनामा चोट पुग्ने गरी जनताको भावना अनुकूल अथवा प्रतिकूलका जे जस्ता काम कारबाहीहरू भएका छन् त्यो प्रति सबै राजनीतिक दलहरू गम्भीर समीक्षित हुनुपर्ने आवश्यकता एकातिर छ। त्यसमा चाहिँ सुधारको प्रतिबद्धता जाहेर गर्नुपर्ने स्थिति छ। सरकारले अझ बढी जिम्मेवारीपूर्वक आफूलाई समीक्षित गरेर कमजोरी भएका ठाउँहरूमा कमजोरी भएको कुरालाई स्वीकार गर्दै त्यसलाई चाहिँ सच्याउँदै अगाडि बढ्ने स्पिरिट सरकारले चाहिँ प्रदर्शन पनि गर्नुपर्दछ र सबै राजनीतिक दलहरूले त्यो ढङ्गले प्रदर्शन गरी त्यो ढङ्गले प्रस्तुत हुनु पर्दछ। यसो भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध जे जस्ता हरकत र गतिविधिहरू भइराखेका छन् ती सबै निस्तेज भएर जानेछन् भन्ने हाम्रो विश्वास पनि हामीले त्यहाँ व्यक्त गरेका छौँ र हामीले सरकारलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा र यसको रक्षाको निम्ति चाल्ने कदमहरूमा हाम्रो साथ रहन्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा राखेका छौँ। अब प्रधानमन्त्रीज्यूले 15 गतेको जे घटनाक्रमको बारेमा यो स्तरका गतिविधिहरू, यो रूपका गतिविधिहरू हुन्छन् होला भन्ने हामीलाई त्यति विश्लेषण चाहिँ गरिएन र त्यो तहमा चाहिँ अनुमान गरिएन। त्यस कारणले पूर्व सावधानीका पक्षमा केही कमीहरू रहन गए भन्ने कुरा एउटा राख्नुभयो। दोस्रो कुरा, यस प्रकारका गतिविधिहरूलाई, गैर संवैधानिक गतिविधिहरूलाई र अराजक गतिविधिहरूलाई पूर्ण रूपमा नियन्त्रणमा सरकार लिन्छ भन्ने कुरा दृढतापूर्वक उहाँले राख्नुभएको छ, दोस्रो कुरा। र तेस्रो कुरा, सबै गणतन्त्रका पक्षधर दलहरूसँग सहकार्यको लागि अपिल पनि गर्नुभएको छ। यसलाई मलाई लाग्छ सुरक्षा संयन्त्र त्यति कमजोर छैन। अघि प्रधानमन्त्रीजीले पनि अलिकति सङ्केत गर्नुभयो। यो समग्र परिस्थितिको बारेमा जे विश्लेषण जुन स्तरबाट विश्लेषण गर्नुपर्थ्यो, जे अनुमान गर्नुपर्थ्यो र त्यो अनुसारको पूर्व सावधानीका अवलम्बन गर्नुपर्ने जसरी हुन्थ्यो त्यो कुरामा सरकार कहीँ चुकेको जस्तो हामीलाई चाहिँ महसुस हुन्छ।
मान्यज्यू, विशेष गरी नि।
यो त अर्को कुरा त हामीले भन्यौँ त अघि, राजनीतिक दलहरूले अझ सरकारले जनताका असन्तुष्टिहरूलाई अथवा जनताका कतिपय असन्तुष्टिहरूलाई, सम्पूर्ण रूपमा असन्तुष्ट छ जनता यो पनि होइन, कतिपय सन्दर्भमा कतिपय विषयवस्तुमा जनताका जे असन्तुष्टिहरू छन् त्यो असन्तुष्टिलाई सम्बोधन गर्नको लागि सरकार अझ सबभन्दा धेरै जिम्मेवार हुनुपर्छ, राजनीतिक दलहरू पनि समीक्षित हुनुपर्छ भन्ने कुरा त हामीले भनिसक्यौँ। त्यसको लागि हामी भन्दै पनि आइराखेका छौँ। अब जहाँसम्म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध जे जस्ता गतिविधि भए जनताले आज खोजेको कुरो त त्यही त होइन नि। त्यस कारणले अस्ति 15 गते वरिपरि जे गतिविधिहरू भए तिनकुने वरिपरि, यो नै जनताको असन्तुष्टिको प्रकृति यही हो भनेर विश्लेषण गरियो भने त्यो झन् ठुलो गल्ती हुन्छ मेरो पत्रकार मित्रहरूलाई। अब यसलाई पनि एकसाथ चाहिँ फेरि मिसाएर हेर्नु हुँदैन। जनताका असन्तुष्टिहरूका कुरा र जनताका भावनाका कुरा एक साइड छन्, ती अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै विरुद्ध पनि परिलक्षित छैनन् जनताका असन्तुष्टिहरू, नम्बर एक कुरा। नम्बर दुई कुरा, अझ जे जस्ता गतिविधिहरू र काम कारबाहीहरू भए त्यस प्रकृतिका त झन् जनताको असन्तुष्टि हुँदै होइन, त्यो प्रकृति र त्यो दिशातिर त ओरिएन्टेड छँदै छैन, जनउन्मुख छैन। त्यस कारणले यो बारेमा जनताले सरकारसँग गर्ने अपेक्षा अथवा यो व्यवस्थाबाट गरेका अपेक्षाहरू, यो व्यवस्थाबाट गरेका अपेक्षाहरू पुरा गर्न राजनीतिक दलहरूले थप मेहनत गर्नुपर्नेछ। यो कुरामा राजनीतिक दलहरू थप गम्भीर पनि हुनु आवश्यक छ, समीक्षित हुन पनि जरुरी छ। यो सही कुरा हो। तर अहिले जे जस्ता, यसको अर्थ यो होइन जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध छन्, यसको अर्थ यो होइन जनता अहिले त्यो आगजनी तोडफोडका पक्षमा छन्, अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध र त्यस प्रकारका अराजक हरकतको पक्षमा जनता छन् भन्ने कुरा झन् सही होइन। र यो नै हो के नेपालमा राजाको शासन भने यो कुनै नयाँ व्यवस्था हो र भने नयाँ परिकल्पना हो र? राजाको शासन कस्तो थियो त्यो हिजो पनि देखिएको छ। राजा ल्याउनुपर्छ अरूले भन्ने गरेको, अब भन्नेहरूले गरेका गतिविधिहरू पनि त अब हिजोको व्यवस्था नदेखेकाले अहिले देख्न थालिराखेको छ। त्यस कारणले अहिले यो जनताको साथमा नलिकन, जनताको साथमा नबसिकन र जनताको भावना अनुकूल अगाडि नबढिकन कसैले एउटा व्यवस्था समाप्त गर्छौँ र कसैले अर्को व्यवस्था ल्याउँछौँ भन्ने कल्पना त्यो धेरै अलिक परको कुरा, कल्पनाभन्दा कल्पना गरे पनि त्यो यथार्थमा परिणत हुँदैन। कतिपयले लाग्यो होला हिजो माओवादीले अलिकति सशस्त्र सङ्घर्षको कुरा गर्यो, सशस्त्र सङ्घर्ष गरेर व्यवस्था बदल्यो, अब त्योबाट अलिअलि उत्प्रेरित भएर केवल यस्तै खालका गतिविधि गरेपछि व्यवस्था परिवर्तन भइहाल्छ भन्ने भयो भने त्यो हिजो माओवादीको जनयुद्धलाई पनि कोही एक छेउ पनि नबुझिया कुरा हुन्छ। त्यो अर्कै कुरा थियो, त्यहाँ जनता थियो, व्यवस्था थियो।
तपाईँले के भनिरहँदा तपाईँले हुर्काएका एमाले हुर्काएको,
त्योभन्दा पहिले अरू कसैले हुर्काएका थिए होला, ती हिजो कहाँ थिए, कुन विद्यालयमा पढेका थिए, कुन स्कुलमा पढेका थिए, कुन स्कुलमा होइन यो कुन स्कुलमा पढेका थिए हिजो, अनि कुन गाउँमा हुर्किएका थिए, अब यस कुराले धेरै अर्थ राख्दैन।
तपाईँ सँगसँगै थिए जनयुद्ध। अध्यक्षज्यूले नै हो, तपाईँको अध्यक्षले हुर्काउनु भयो र त्यसपछि एमाले
अहिले उनी कहाँ छन् र उनले आज के गरिराखेका छन् भन्ने कुरा नै प्रमुख कुरा हो। हामीले हाम्रो पार्टीमा दुर्गा प्रसाई त्यो यत्तिको भिजिबल भइसकेका थिएन, यतिको अरूले देख्ने, यतिको चर्चा गर्ने तहमा हाम्रो पार्टीमा रहँदासम्म दुर्गा प्रसाईको त्यो अवस्था थिएन। त्यस कारणले माओवादीले जन्माएको, हुर्काएको र यो ठाउँ पुर्याएको भन्ने कुरामा कुनै सत्यता छैन।
मैले आन्दोलनको लागि चाहिँ नियन्त्रण गर्नलाई राज्यले सबै शक्ति चाहिँ प्रयोग गर्ने भनेर भन्नुभयो।
आन्दोलन चर्किँदै जाँदैन। मैले कुरा एउटा कुरा त
कस्तो खालको कतिसम्म चाहिँ बल प्रयोग गर्ने भन्ने
कति यो आन्दोलन पहिलो कुरा यो जनताको आन्दोलनको रूपमा विकसित हुने कुरा मलाई विश्वास छैन, पहिलो कुरा। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो देशका बहुसङ्ख्यक जनताको भावना, आकाङ्क्षा र चाहनाको प्रतिबिम्बन हो र त्यसको प्रतिनिधित्व सङ्घीय लोकतान्त्रिक गणतन्त्रले गर्दछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्धका जे गतिविधिहरूले जनताको आन्दोलनको स्वरूप ग्रहण गर्छन् मलाई यो विश्वास छैन, पहिलो कुरा। अब त्यो बाहेकका हुने गैर कानुनी गतिविधिहरू, जनताका हित विपरीतका गतिविधिहरू, निश्चित स्वार्थ प्रेरित गतिविधिहरूलाई त राज्यले नियन्त्रण गर्छ, नियन्त्रण गर्नुपर्छ, त्यही कुरा हो। अब त्यो अनुमानका कुरामा अनुमानकै पछि दौडेर कहीँ पनि पुगिँदैन। त्यो कुरा हकिकतमा आइसकेपछि
विश्लेषण त गर्नुभयो होला।
पूर्व आकलन त गर्नुपर्छ नि। तपाईँले जस्तो
र अहिलेकै कुरा गर्नुहुन्छ भने अघि यहाँ गृहमन्त्रीजीले पनि राख्नुभएको होला, अब कमान्डर तोक्ने, आन्दोलनका कमान्डरहरू तोक्ने काम कसले गरिरहेको छ? अब राप्रपाका नेताको सहमति छैन।
त्यो पनि त हाम्रो अनुमान हो नि, त्यसमा त राजाले वक्तव्य लेटर त केही पनि छैन, त्यो पनि त अनुमान हो नि।
नाइँ, अनुमान होइन, तथ्य। तपाईँ यता सुन्नु न, कसले भनेर भन्नु परेन, कसले भनेर भन्नु परेन।
अब 20 गते राम्रो
राप्रपाका कमल थापाजीको पनि विमति रहने, राजेन्द्र लिङ्गदेनजीको पनि विमति रहने, अर्कोको पनि विमति रहने भनेपछि आन्दोलनका कमान्डरहरूको नियुक्ति कहाँबाट हुन्छ? अनि आन्दोलनका चाहिँ निर्देशकहरूको नियुक्ति कहाँबाट हुन्छ? अब यो कुरा नेपाली जनताले राम्रोसँग बुझिरहेको छ। त्यस कारणले यो बारेमा धेरै अनुमानको कुरा गरिराख्नु जरुरी छैन।
अन्त्यमा यहाँनिर जस्तो यहाँहरूले जनयुद्ध अहिले होइन, उति बेला जति बेला तपाईँले सुरु गर्दाखेरि उहाँहरूले तपाईँलाई कम आँक्नुभयो, अस्ति तपाईँहरूले आकलन कम गर्नुभयो, अहिले पनि तपाईँहरूले कम आँक्नुभयो, यसले यसलाई रोकौँ।
हामीले संविधान सभाको कुरा गरेका थियौँ, हामीले जनतालाई अधिकार सम्पन्न गराउने कुरा गरेका थियौँ। त्यति बेला कमाक्नु होइन, मेरो कुरा यो होइन, एजेन्डा भन्दैछु म। तपाईँले त्यति बेला माओवादीले सरकारसँग त्यति बेलाको श्री 5को सरकारसँग पेश गरेका 40 सूत्रीय एजेन्डामा त जनतालाई अधिकार सम्पन्न बनाऊ र जनताबाट निर्वाचित प्रतिनिधिहरूले संविधान सभा गठन गर्ने र त्यो संविधान सभाले बनाएको संविधानलाई सबैले मान्ने कुरा गरेका थियौँ नि त। हामीले जनतालाई सार्वभौम बनाउने कुरा गरेका थियौँ। अब जनता सार्वभौम जनताबाट निर्मित संविधान सभाले बनाएको संविधान र राजनीतिक प्रणालीलाई समाप्त गर्ने, त्यो पनि एउटा कोठामा बसेर, यो कुराको यो त एउटै कुरा होइन नि, यो चाहिँ धेरै टाढाको कुरा हो, पूर्व पश्चिमको कुरा हो यो। त्यस कारण यो विपरीत कुरा हो, एउटै कुरा होइन। धन्यवाद।